भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 7 को नेपाली पाठ्यपुस्तकको पाठ 4 मा रहेको आन्तरिक पर्यटन संवादमा समावेश अभ्यासहरू छलफल गराउँछु। अभ्यासमा पनि आज म तपाईहरूलाई 1 देखि 7 सम्म छलफल गराउँछु। सबैजनाले आफ्नो पाठ्यपुस्तक कापी कलम लिएर मसँगै अभ्यास गर्नका लागि तयार हुनुहोला। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले आन्तरिक पर्यटनका बारेमा छलफल गरिसकेका छौँ। आजको कक्षामा भने अभ्यास छलफल गर्छौँ। अभ्यासमा पनि 1 देखि 7 सम्म छलफल गर्छौँ। एक वाक्यमा उत्तर कसरी लेख्ने, ठिक बेठिक कसरी छुट्याउने, जोडा कसरी मिलाउने, संक्षिप्त प्रश्न उत्तरहरू कसरी गर्ने र आन्तरिक पर्यटनको फाइदाहरू के के हुन्, यसको बारेमा आजको कक्षामा छलफल गर्छौँ। सबैजना ज्ञानी भएर अभ्यास गर्नका लागि तयार हुनुहोला। भाइ बहिनीहरू, अब भने अभ्यास गरौँ है त। हामीले आन्तरिक पर्यटनको बारेमा छलफल गरिसकेका छौँ, त्यही भएर मैले यसलाई स्किप गरेँ है।
हुन्छ गुरुआमा।
यसलाई स्किप गर्छु। ल, अभ्यास नै गर्छौँ आज हामी। सबैजना ज्ञानी भएर बस्नुहोला, नबुझेको ठाउँमा सोध्नुहोला है। सबैजना ज्ञानी भएर बस्नुहोला। मेरो आवाज त सुनिरहनु भएको छ नि? सुप्रभा अनि प्रिन्स, कुणाल, सबैजनाले मेरो आवाज सुन्नु भएको छ है?
सुनिरहेको छु गुरुआमा।
ल, आज हामी अभ्यास गर्ने, अभ्यासमा पनि 1 देखि 7 सम्म है।
सुनिरहेको छु गुरुआमा।
सबैजना ज्ञानी भएर सुन्नुहोला अनि सँगै अभ्यास गर्नुहोला, ध्यान दिएर हेर्नुहोला है। मैले पनि यहाँ अभ्यासहरू गरेर ल्याएकी छु, भाइ बहिनीहरूलाई म पढेर सुनाउँछु है। सबैजनालाई पढेर सुनाउँछु, सिकाउँछु। संक्षिप्त प्रश्नोत्तरहरू कसरी गर्ने, एक वाक्यमा उत्तर कसरी लेख्ने, यसको बारेमा सबै भाइ बहिनीहरूलाई छलफल गराउँछु है त। ल, अभ्यासमा हेर्नुहोस् त, सबैजनाले आफ्नो पाठ्य पुस्तकमा पनि हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। यहाँनिर अभ्यास छ, 1 नम्बरमा हेर्नुहोस् त, पाठका पात्रहरू बनेर आन्तरिक पर्यटन संवाद हाउभाउ सहित पढेर सुनाऊ भनेको छ। हामीले 1 नम्बरको प्रश्नको त अघिल्लो कक्षामा भाइ बहिनीहरूले हैन पाठमा भएको पात्रहरूको भूमिका निर्वाह गरेर संवाद पढिसक्नु भएको छ हैन। हामीले संवाद गरिसकेका छौँ है, हो कि होइन? ल, अघिल्लो कक्षामा हामीले पढेको हो कि होइन? ल भन्नुहोस् त तपाईँहरूले, हो नि है। यो गर्नुपर्छ पर्दैन है?
हो गुरुआमा।
1 नम्बरको हामीले
हो गुरुआमा।
हो गुरुआमा।
सकिसकेका छौँ। अब भने हामी 2 नम्बरमा जान्छौँ है। घरमा पनि तपाईँहरूले अभ्यास गर्न सक्नुहुनेछ। ल, अब भने 2 नम्बरमा जाउँ। उत्तर भन भनेको छ यहाँनिर है। क नम्बरमा हेर्नुहोस् त, कुन विद्यालयका विद्यार्थीहरू वनभोज खान गएका हुन् भनेर प्रश्न गरेको छ भाइ बहिनीहरू। यहाँनिर उत्तर भनेर दिएको छ, कन्काई माध्यमिक विद्यालयका विद्यार्थीहरू वनभोज खान गएका हुन् भनेर भन्नुपर्छ। यसको उत्तर कहाँ पाइन्छ? म एउटा नमुनाको रूपमा देखाउँछु है भाइ बहिनीहरूलाई। कसरी गर्ने, आफै लेख्न पनि सिक्नुपर्छ भाइ बहिनीहरू है। हेर्नुहोस् त, कन्काई माध्यमिक विद्यालयका 7 कक्षाका विद्यार्थीहरू वनभोजका लागि कन्काई नदीको दोमुखामा गएका छन्। हो, यसलाई चाहिँ मिलाएर लेख्नुपर्छ है। यसरी उत्तर एक वाक्यमा खोज्न सक्नुहुनेछ पाठबाटै है। आन्तरिक पर्यटनको हैन संवादबाटै तपाईँहरूले एक वाक्यमा उत्तर खोज्न सक्नुहुनेछ है। यसरी गर्नुहोला। क नम्बरको तपाईँहरूले थाहा पाउनुभयो है। केही छ समस्या यहाँसम्म?
छैन गुरुआमा।
ल, अब ख नम्बरमा हेर्नुहोस् है त। ख, नदी किनारतिर डुल्न कतिजना गए भनेको छ। उत्तरमा नदी किनारतिर डुल्न 11 जना गए है। त्यसरी नै क नम्बरको जस्तै तपाईँहरूले खोजेर लेख्न सक्नुहुनेछ है। ल, ग नम्बरको उनीहरूका बीचमा कुन विषयमा कुरा भयो? प्रिन्स राई पढेर सुनाउनुहोस् त यो उत्तर।
हजुर गुरुआमा।
यो पढेर सुनाउनुहोस् त ग नम्बरको उत्तर। उनीहरूका बीचमा कुन विषयमा कुरा भयो भनेको छ उत्तर। यो मैले लेखेको छ नि, तपाईँहरूले स्लाइडमा देखिरहनु भएको छ स्क्रिनमा। यो चाहिँ पढेर सुनाउनुहोस् त साथीहरूलाई उत्तर।
खै त भएन।
उनीहरूका बीचमा आन्तरिक पर्यटनका विषयमा कुरा भयो।
हो, उनीहरूका बीचमा आन्तरिक पर्यटनका विषयमा कुरा भयो है।
मेरोमा ल्याग भएर छुट्टै देखाइरहेको थियो गुरुआमा।
यसरी उत्तर लेख्नुपर्छ। अब घ नम्बरमा जाउँ है। संवादको थालनी कसरी भयो? सुप्रभाले पढेर सुनाउनुहोस् त उत्तर।
संवादको थालनी धनुषकोटी धाममा पर्यटकहरू आएको प्रसङ्गबाट भयो।
हो, यसरी तपाईहरूले संवादबाटै, आन्तरिक पर्यटन संवादबाटै एक वाक्यमा उत्तरहरू खोजेर लेख्न सक्नुहुनेछ। मैले तपाईहरूलाई नमुनाको रूपमा क नम्बरको कहाँनिर पाइन्छ उत्तर देखाइसकेकी छु। भाइ बहिनीहरू, कदेखि घसम्म हामीले उत्तर भनको प्रश्न उत्तरहरू गर्यौं, हेऱ्यौं है। अब भने हामी 2 नम्बरमा जाउँ है। यो उत्तर भन्दा मात्रै हुन्थ्यो, तर भाइ बहिनीहरूलाई मैले यहाँ लेखेर नै देखाइरहेकी छु, किनकि सजिलो होस् भनेर है। ल, अब हामी 3 नम्बरमा जाउँ। पाठका आधारमा ठिक बेठिक छुट्याउ भनेर भनेको छ। हेर्नुहोस् यहाँनिर क, प्राकृतिक सुन्दरताका दृष्टिले खप्तड अत्यन्तै रमणीय ठाउँ हो। ठिक कि बेठिक? ठिक हैन, एकदमै रमणीय ठाउँ हो नि त खप्तड त।
ठिक।
ल, ख, शिलाको घर सुदूर पश्चिमाञ्चलको अछाम जिल्ला हो। बेठिक है। ग, प्राकृतिक दृष्टिले सुन्दर ठाउँहरूको भ्रमणले घमण्ड बढ्छ। बेठिक। घ, आन्तरिक पर्यटनले एकअर्कामा चिनारी गराई सद्भाव बढाउँछ। भाइ बहिनीहरू सबैजनाले ठिक बेठिक थाहा पाउनुभयो है।
हजुर।
ल, माइक अफ गर्नुहोस्। ल, माइक अफ गर्नुहोस् अनि सजिलो हुन्छ कुराकानी गर्नको लागि। समीक्षा, मैले बोलाउँदाखेरि मात्रै माइक अन गर्नुहोस्, नत्र भने अफ गर्नुहोस् है। अनि बुझिएन भने पनि माइक अन गर्ने अनि मलाई सोध्ने है। नबुझेको ठाउँमा त हामीले प्रष्टसँग बुझ्नुपर्छ है। 10 पटक पनि भन्न तयार छु भाइ बहिनीहरू, नबुझेको ठाउँमा हामीले बुझेर मात्रै अभ्यास गर्नुपर्ने हुन्छ। केही छ यहाँसम्म तपाईँहरूलाई 3 नम्बरसम्म ठिक बेठिक छुट्याउने मैले यहाँ गरेर देखाइसकेकी छु। केही छ नबुझ्नु भएको? ठिक बेठिक छुट्याएको मिलेको छ? ल भन्नुहोस् त, छ कि छैन?
मिलेको छ।
हामीले पढिसकेका छौँ नि त, संवादमा पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्मको कुराहरू हामीले पढिसकेका छौँ आन्तरिक पर्यटनको बारेमा, होइन? त्यही कारणले गर्दाखेरि यहाँनिर ठिक बेठिक छुट्याउन पनि सजिलो हुन्छ। हामीले अघिल्लो कक्षामा त संवाद पढिसकेका छौँ, सबै भाइ बहिनीहरूले पढिसक्नु भएको छ, त्यसकै आधारमा ठिक बेठिक छुट्याउने हो है। ल, कदेखि घसम्मको ठिक बेठिक छुट्याउने पनि सक्यौँ है। 3 नम्बरमा हामीले हेरौँ, 1 नम्बरको हाउभाउ सहित संवाद पढ्ने थियो, यो हामीले अघिल्लो कक्षामा गरेको भएर हामीले गरेनौँ। 2 नम्बरको उत्तर भन थियो, यहाँ मैले लेखेर तपाईँहरूलाई देखाइसकेकी छु, भाइ बहिनीहरूले पनि पढिसक्नु भएको छ। 3 नम्बरको ठिक बेठिक छुट्याउने पनि हामीले गर्यौँ। अब भने हामी 4 नम्बरमा जाउँ। ठिक उत्तरमा ठिक चिनो लगाऊ भनेको छ है। वस्तुगत प्रश्नहरू यस्तैबाट आउने हो भाइ बहिनीहरू है। अनि नेपाली भाषा र व्याकरणबाट अनि नेपाली पाठ्यपुस्तकबाट यसरी नै आउने हो। त्यही भएर पढ्दा एकदमै ख्याल गर्नुहोस्, अभ्यास गर्दा एकदमै स्मरण गर्दै जानुहोस् है। यसरी नै आउने हो नि है। तपाईँहरूलाई थाहा छ, पोहोर साल पनि हामीले यसरी नै परीक्षा लिएका थियौँ है। वस्तुगत प्रश्नहरू तपाईँहरूलाई दिने अनि तपाईँले कुनमा ठिक उत्तर लगाउने हो त्यसरी गर्नुभएको थियो। यसपालि पनि त्यस्तै हुन्छ। त्यसैले पढ्दा एकदमै गहिरिएर पढ्नु होला है, डिपली पढ्नुपर्छ वस्तुगत प्रश्नको लागि है। माथि माथि पढेर हुँदैन, भित्र छिरेर पढ्नुपर्छ है, गहिरिएर पढ्नुपर्छ, गहिरिएर अध्ययन गर्नुपर्छ, अनि मात्रै वस्तुगत प्रश्नहरू हामीले ठिक लेख्न सक्छौँ है। ल, 4 नम्बरमा ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनेर भनेको छ। क नम्बरमा हेर्नु होला भाइ बहिनीहरू, नबुझेको ठाउँमा गुरुआमा बुझेन भनेर भन्नु होला है। फेरि नबुझिकन बुझे भन्नुभयो भने मलाई बेफाइदा होइन, हजुरहरूलाई बेफाइदा हो है। केही छ यहाँसम्म? केही छ भने भन्नु। स्वस्तिका, सदीक्षा, ल भन्नुहोस् त। एलिजा हुनुहुन्छ, विशेष, क्रिजन, सृजल, समीक्षा, सुप्रभा, प्रिन्स सबैजना हुनुहुन्छ है। कुणाल, कुशल सबैजना हुनुहुन्छ। केही छ यहाँसम्म सोध्नुपर्ने भने सोध्नुहोस्। सोनिया थापा हुनुहुन्छ, सुजित हुनुहुन्छ। कसैले केही बुझ्नु भएको छैन भने गुरुआमा बुझेन भन्नुहोस् है। छैन हो? ल त्यसो भएदेखि 4 नम्बरको कमा हेर्नुहोस्, आन्तरिक पर्यटनको फाइदा कुन होइन भनेको छ। हेर्नुहोस् त, अ फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुने, आ एक अर्कामा चिनारी र सद्भाव बढाउने, यी गएका ठाउँको विशेषता थाहा पाइने, यी कल कारखानाको विकास हुने हो। यो चाहिँ ठिक होइन है। माथिको अदेखि ईसम्म ह्रस्व ईसम्म चाहिँ आन्तरिक पर्यटनको फाइदाहरू हुन् भने कल कारखानाको विकास हुने यो दीर्घ ई छ नि, यो चाहिँ होइन है। अब आन्तरिक पर्यटन गर्दैमा कल कारखानाको विकास हुन्छ भन्ने छैन, त्यसैले यो चाहिँ होइन। के होइन? आन्तरिक पर्यटनको बेफाइदा होइन। ल अब ख नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, आन्तरिक पर्यटन पाठको मुख्य उद्देश्य के हो भनेको छ, हेर्नुहोस् त। अ नेपालका मुख्य सांस्कृतिक पर्यटकीय स्थलको बारेमा ज्ञान गराउनु, आ नेपालका मुख्य केही प्राकृतिक स्थलका बारेमा ज्ञान गराउनु, यी नेपालका मुख्य प्राकृतिक सांस्कृतिक एवं धार्मिक पर्यटकीय स्थलका बारेमा ज्ञान गराउनु, यी प्राकृतिक सांस्कृतिक धार्मिक एवं ऐतिहासिक पर्यटकीय स्थलका बारेमा ज्ञान गराउनु। भाइ बहिनीहरू ख नम्बरको उत्तर कुन हुन्छ त? यो दीर्घ ई छ नि, यो चाहिँ हुन्छ। आन्तरिक पर्यटन पाठको मुख्य उद्देश्य भनेको प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक पर्यटकीय स्थलका बारेमा ज्ञान गराउनु हो। ल भाइ बहिनीहरूले मुख्य उद्देश्य मात्रै आफ्नो कापीमा टिपोट गर्नुहोला। केही छ विशेष सोध्नुपर्ने यहाँसम्म बुझ्नुभयो नि है?
गुरुआमा।
ल अरू कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्, नत्र भने हामी 5 नम्बरको गरौँ है। 4 नम्बरको हामीले सक्यौँ, 1 2 3 4 सम्म सक्यौँ। अब भने भाइ बहिनीहरू हामी 5 नम्बरको गर्छौँ है त। पात्र र भनाइका बीचमा जोडा मिलाऊ भनेर हामीलाई भनेको छ। यहाँ मैले जोडा मिलाएर ल्याएकी छु, भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। तपाईँहरूले घरमा चाहिँ पढ्नुपर्छ है। ल अरविन्द छ, यतिका धेरै जानेकी रहेछौ। सुप्रभा पढ्नुहोस् त विमलाको बारेमा, विमलाले के भनेकी छिन्?
विमला, यत्तिका ठाउँका नामहरू खरर भन्नु चानचुने कुरा हो र?
सुधीर प्रिन्स राईले पढ्नुहोस् त। प्रिन्स, मेरो आवाज सुन्नु भएको छैन हो प्रिन्सले? ल विशेषले पढ्नुहोस् सुधीरको। मैले यहाँनिर यारोले पनि देखाइरहेकी छु। सुधीरले के भनेको छ?
नेपाल बहुजातीय देश हो।
हो, नेपाल बहुजातीय देश हो। ल एलिजा हुनुहुन्छ है, एलिजा रोहनको पढ्नुहोस् त, रोहनले के भनेको छ? यहाँनिर मैले यारोले पनि देखाइरहेकी छु, ल पढ्नुहोस् त।
ठाउँका नाम भन्न पूर्वबाट सुरु गर्ने कि?
हो, ठाउँका नाम भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट? एलिजाको नेट स्लो रहेछ है, त्यही भएर आधी मात्रै आवाज आयो। अब कसको पालो? बुधन। ल बुधन क्रिजनले पढ्ने। ल क्रिजन, बुधनको क्रिजनले पढ्नुहोस् त।
वनभोज फाइदाजनक भयो।
ल सुलोचना सदीक्षा, सुलोचना सदीक्षाले पढेर सुनाउनुहोस् त। सुलोचनाले के भनेकी छिन्? सुलोचना सदीक्षा,
त्यहाँ पाइने सामानहरू।
आवाज आइरहेको छैन भाइ बहिनीहरूको, किन हो? नेट स्लो छ सबैजनाको, त्यसो नहुन पर्ने हो। ल सुलोचनाको पालोमा कसले पढ्ने भन्दाखेरि यहाँ समीक्षा खनालले पढेर सुनाउनुहोस् त। समीक्षा खनालले।
हुन्छ गुरुआमा।
ल
त्यहाँ पाइने सामानहरू किनेर ल्याउँछन्।
हो, ल 5 नम्बरमा हामीले पात्र र भनाइका बीचमा जोडा मिलायौँ है। अरविन्द, यतिका धेरै जानेकी रहेछौ। विमला, यतिका ठाउँका नामहरू खरर भन्नु चानचुने कुरा होइन, होइन र भनेको छ है। यतिका ठाउँका नामहरू खरर भन्नु चानचुने कुरा हो र होइन र, होइन है, हो र भनेर प्रश्न गरेको छ। ल अनि रोहनले चाहिँ के भनेको छ? ठाउँका नाम भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट भनेर भनेको छ। बुधनले चाहिँ के भनेको छ? वनभोज फाइदाजनक भयो भनेको छ। अनि सुलोचनाले के भनेको छ? त्यहाँ पाइने सामानहरू किनेर ल्याउँछन्। भाइ बहिनीहरू तपाईँहरूले चाहिँ अरविन्दको भनाइ चाहिँ सिधा लेख्न सक्नुहुनेछ, विमलाको पनि त्यसरी नै, सुधीर, रोहन, बुधन, सुलोचनाको सिधा लेख्न सक्नुहुनेछ। यहाँ भाइ बहिनीहरूलाई मैले चाहिँ जोडा मिलाएर देखाइरहेकी छु। ल भाइ बहिनीहरू 1 देखि 5 सम्म सक्यौँ। अब भने भाइ बहिनीहरूलाई एकदमै गर्न अप्ठ्यारो लाग्ने प्रश्न उत्तरहरू, संक्षिप्त छोटो प्रश्न उत्तरहरू हामी गर्छौँ है, छलफल गर्छौँ र यो उत्तर कहाँ पाइन्छ देखाउँछु है मैले तपाईँहरूलाई, तपाईँहरूले पनि हेर्न पर्ने हुन्छ। सुप्रभा खोजिराख्नु है, आफ्नो पाठ्य पुस्तकमा पनि खोज्न सक्नुहुनेछ। अहिले स्लाइडबाट पनि देखाउँछु म, स्लाइडबाट पनि म तपाईँहरूलाई देखाउने छु। सबैजना ज्ञानी भएर अब संक्षिप्त प्रश्न उत्तरहरू गर्नका लागि तयार हुनुहोला है। 1 देखि 5 सम्म हामीले गर्यौँ, अब भने 6 नम्बरको गर्छौँ। भाइ बहिनीहरूलाई एकदमै अप्ठ्यारो लाग्ने प्रश्न उत्तर भन्ने बित्तिकै के गर्ने होला, कसो गर्ने होला भन्ने लाग्छ। आन्तरिक पर्यटन संवादकै आधारमा हामीले संक्षिप्त प्रश्न उत्तरहरू छोटो उत्तर लेख्ने हो। सबैजना तयार हुनुहोला है त। तयार हुनुहुन्छ? ल, क नम्बरमा प्रश्न गरेको छ आन्तरिक पर्यटन भनेको के हो भनेर प्रश्न गरेको छ। यसको उत्तर कहाँ होला त, खोजौँ है त। नमुनाको रूपमा म एउटा खोजेर तपाईहरुलाई देखाउँछु कहाँनिर पाइन्छ है। सबै भाइ बहिनीहरू हेर्नुहोला, मेहनत त गर्नुपर्छ नि, परिश्रम गर्नुपर्छ। मेहनत परिश्रम नगरी त प्रश्न उत्तर गर्न सकिँदैन है। यो पाठलाई बुझ्नु पर्यो पहिला त, एक पटक होइन, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक पनि पढ्नु पर्यो, आइहाल्छ। आन्तरिक पर्यटन भनेको के हो भनेर यहाँनिर हामीलाई प्रश्न गरेको छ, अरविन्दले भनेको छ है भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँनिर यारो, देशको एक ठाउँको नागरिक देशभित्रकै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो। ल सबैजनाले आफ्नो पाठ्य पुस्तकमा पनि टिपोट गर्नु होला है त। ल कसरी लेख्ने रहेछ, कसरी कहाँ पाइने रहेछ उत्तर थाहा पाउनु भयो नि है। थाहा पाउनु भयो सबैजनाले? थाहा पाउनु भयो कि भएन? ल भन्नुहोस् त, मलाई जानकारी गराउनुहोस्।
थाहा पाएँ
ल उत्तर अरविन्दले भन्नुभएको रहेछ, भनेका रहेछन् है, देशको एक ठाउँको नागरिक देशभित्रैकै होइन, देशभित्रकै अर्को ठाउँमा घुम्न जानु चाहिँ आन्तरिक पर्यटन हो। यसरी तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा चिनो लगाउनु होला। मैले नमुनाको रूपमा एउटा प्रश्न उत्तर होइन, संक्षिप्त उत्तर, छोटो उत्तर कसरी लेख्ने पाठबाट खोजेर भनेर यसरी तपाईँहरूलाई देखाएँ है, नमुनाको रूपमा देखाएँ। अब भने तपाईँहरूले लेख्न सक्नुहुनेछ है। मैले यहाँनिर खाली किन राखेको भन्दाखेरि तपाईँहरूलाई खोजेर लेख्न सजिलो होस्, मैले पनि तपाईँहरूलाई सिकाउनको लागि यसरी खाली राखेको है त। ल म सोध्छु एकजनालाई, ल सुप्रभाले भन्नुहोस् आन्तरिक पर्यटन भनेको के हो रहेछ ल भन्नुहोस् त, के हो के रहेछ ल भन्नुहोस् त।
देशको एक ठाउँको नागरिक देशभित्रकै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो।
हो है, सबैलाई आयो? एलिजा, सदीक्षा सबैजनालाई आयो नि है। आन्तरिक पर्यटन भनेको के हो है? ल आन्तरिक पर्यटन भनेको कुनै एक देशको नागरिक त्यही देशको अर्को ठाउँमा घुम्न जानु हो। जस्तै हामी अहिले भक्तपुरमा छौँ है, भक्तपुरमा छौँ हामी, पोखरा, गोर्खाको मनोकामना होइन, रारा होइन, खप्तड हामी घुम्न जान्छौँ होइन, विभिन्न प्राकृतिक दृश्यले भएको ठाउँहरू हामी घुम्न जान्छौँ भने होइन, आफ्नै देशमा हामी घुम्न जान्छौँ भने त्यो चाहिँ के हो त? आन्तरिक पर्यटन हो है। ल आन्तरिक पर्यटनको बारेमा तपाईँहरूले थाहा पाउनुभयो र सँगै कसरी लेख्ने प्रश्न उत्तर भन्ने कुरा पनि थाहा पाउनुभयो है। खोजेर लेख्नुहोस् है, लेख्ने बानीको विकास गर्नुपर्छ। अरूले गरिदिएको सारेर मात्रै हुँदैन, आफैले गरेर खोजेर लेख्नुभयो भने सम्झिन्छ पनि, स्मरण हुन्छ, परीक्षामा हामीलाई लेख्न आउँछ। यसरी सिकाएको छु मैले, तपाईँहरूलाई सिकाएकी छु, पक्कै पनि गर्न सक्नुहुनेछ। लेखिदिनु पर्छ तपाईँहरूलाई, लेखिदिनु पर्छ।
पर्दैन गुरुआमा।
ल ल आन्तरिक पर्यटन भनेको अझै एकपटक म तपाईँहरूलाई भनिदिन्छु।
पर्दैन गुरुआमा।
आन्तरिक पर्यटन भनेको कुनै एक देशको नागरिक त्यही देशको अर्को ठाउँमा घुम्न जानु चाहिँ के हो त? आन्तरिक पर्यटन हो। ल भाइ बहिनीहरू, यो लिङ्क पाएपछि तपाईँहरूले पज गर्ने, रोक्ने, भिडियो स्टप गर्ने, त्यसपछि आफूलाई चाहिएको उत्तर मैले मौखिक रूपमा भनेको पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ है सुनेर। ल साथीहरूले पनि भनिसक्नु भएको छ, सुप्रभाले उत्तर भनिसक्नु भएको छ। अनि मैले तपाईँहरूलाई पाठबाट संवाद, आन्तरिक पर्यटन संवादबाट पनि खोजेर देखाइसकेकी छु। अब भने ख नम्बरको प्रश्न उत्तर गरौँ है त भाइ बहिनीहरू। हुन्छ प्रिन्स? हुन्छ विशेष?
कुणाल हुन्छ भाइ? ल बोल्नुहोस् न, केही त बोल्नुहोस्। आवाज आएको छ कि छैन, बुझ्नु भएको छ कि छैन है, एकदमै भन्नुहोस् है। मनमा लागेका कुराहरू, चित्त नबुझेका केही गुनासा छन् भने पनि भन्न सक्नुहुनेछ है भाइ बहिनीहरू है। हामीले त बुझेर पढ्नुपर्छ नि है। ल ख नम्बरमा हेर्नुहोस्। ल संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन् भनेर प्रश्न गरेको छ। यसको उत्तर यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। उत्तर हेर्नुहोस्, विद्यार्थीहरूले रेडियो सुनेर, टेलिभिजन हेरेर, गुरुहरूसँग छलफल गरेर, पुस्तक पत्रिका पढेर र साथीहरूबाट नेपालका विभिन्न ठाउँका पर्यटकीय स्थलबारे थाहा पाएका रहेछन्। ल हेर्नुहोस् त, ख नम्बरको उत्तर हामीले यसरी लेख्नुपर्छ। संवादमा सहभागी साथीहरूले, विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन् भनेर प्रश्न गरेको छ। उत्तर हेर्नुहोस्, विद्यार्थीहरूले रेडियो सुनेर, टेलिभिजन हेरेर, गुरुहरूसँग छलफल गरेर, पुस्तक पत्रिका पढेर हैन र साथीहरूबाट नेपालका विभिन्न ठाउँका पर्यटकीय स्थलका बारेमा थाहा पाएका रहेछन् भन्नु पर्यो है। यहाँनिर एउटा कमा छुटेछ, म छलफल गरेर ल बुझिरहनु भएको छ सबैजनाले? सदीक्षा बुझिरहनु भएको छ? भन्नुहोस् त।
बुझिरहेको छु गुरुआमा।
ल
बुझिरहेको छु गुरुआमा।
हेर्नुहोस् त, ख नम्बरको पनि सकियो है। क नम्बरको मैले तपाईँहरूलाई उत्तर कहाँ पाइन्छ भनिसकेकी छु, ख नम्बरको यहाँनिर पढेर सुनाइसकेकी छु है। अब भने ग नम्बरको गरौँ। ख नम्बरको बुझ्नुभयो नि साथीहरूले, विद्यार्थीहरूले चाहिँ कसरी चाहिँ नेपालका पर्यटकीय स्थलहरूको बारेमा थाहा पाएका रहेछन् त? विद्यार्थीहरूले रेडियो सुनेर, टेलिभिजन हेरेर, गुरुहरूसँग छलफल गरेर, पुस्तक पत्रिका पढेर र साथीहरूबाट नेपालका विभिन्न ठाउँका पर्यटकीय स्थलका बारेमा थाहा पाएका रहेछन्। ल अब भने ग नम्बरमा हेरौँ है, ग नम्बरको गरौँ। संवादमा तिमीलाई कसको कुरा किन मन पर्यो भनेर प्रश्न गरेको छ भाइ बहिनीहरू। उत्तर हेर्नुहोस् त, यो चाहिँ कसले पढेर सुनाउने भन्दाखेरि समीक्षाले पढेर सुनाउनुहोस् है त। ल समीक्षा पढेर सुनाउनुहोस् त यो उत्तर।
हजुर गुरुआमा।
ल पढेर सुनाउनुहोस् त। संवादमा तिमीलाई कसको कुरा किन मन पर्यो भनेको छ। यो त अब तपाईँहरू भाइ बहिनीहरू होइन को मनमा लागेको कुरा लेख्ने हो होइन। यो संवाद पढ्दा चाहिँ तपाईँहरूलाई कसको भनाइ चाहिँ मन पर्यो होइन, कसको कुरा चाहिँ मन पर्यो है, त्यसको बारेमा लेख्ने हो होइन। यहाँनिर मैले नमुनाको रूपमा चाहिँ संवादमा मलाई निखिल र शिलाका कुरा मन परे किनभने उनीहरूले पर्यटनबाट विकास निर्माण हुने र देशको पहिचान वृद्धि हुने कुरा गरेका छन् भनेर मैले यसरी लेखेँ। तपाईँहरूलाई अरूले भनेको कुरा नि मन पर्न सक्छ, त्यहाँनिर सुलोचना छ होइन, अनि सुलोचनाले भनेको कुरा पनि मन पर्न सक्छ, बुधनले भनेको कुरा मन पर्न सक्छ, अरू छ नि श्यामले भनेको कुरा मन पर्न सक्छ। तपाईँहरूलाई चाहिँ आन्तरिक पर्यटन संवादमा कुन पात्रले भनेको कुरा चाहिँ मन पर्यो त्यसको बारेमा लेख्ने, कि र किन मन पर्यो त्यो पनि उल्लेख गर्ने है। कुन पात्र मन पर्यो, कुन कुरा मन पर्यो र किन मन पर्यो दुवै लेख्नुपर्छ। जस्तै मैले यहाँनिर ग नम्बरमा संवादमा तिमीलाई कसको कुरा किन मन पर्यो भनेर प्रश्न गरेको थियो, अनि मैले उत्तरमा संवादमा मलाई निखिल र शिलाका कुरा मन परे किनभने उनीहरूले पर्यटनबाट विकास निर्माण हुने र देशको पहिचान वृद्धि हुने कुरा गरेका छन् भनेर यसरी मैले उत्तर लेखेँ। अब तपाईँहरूलाई कसको कुरा मन पर्छ र किन मन पर्यो लेख्नु होला है। ल ग नम्बरको बुझ्नुभयो सबै भाइ बहिनीहरूले? ग नम्बरको
बुझ्यो गुरुआमा।
बुझ्यो गुरुआमा।
बुझ्नुभयो कि भएन? ल भन्नुहोस् त।
बुझ्यो गुरुआमा।
ल अब घ नम्बरमा हेर्नुहोस् है, यसमा पनि खाली रहेको छ, उत्तर छैन, के होला जस्तो लागेको होला भाइ बहिनीहरू।
बुझ्यो गुरुआमा।
म तपाईँहरूलाई सिकाउँछु है, सिकाउँछु ल। यो चाहिँ तपाईँहरू आफैले गर्नुपर्ने हो, त्यही भएर मैले यहाँ खाली राखेकी छु र कसरी लेख्नुपर्छ उत्तर म सिकाउँछु ल। अब घ नम्बरमा हेर्नु होला, यस पाठबाट तिमीले सिकेको मुख्य कुरा के हो? तपाईँहरूले अघिल्लो कक्षामा संवाद त पढिसक्नुभयो, सबैजनाले पढ्नु भएको छ है। र यो आन्तरिक पर्यटन संवाद पढ्दा तपाईँले सिकेका कुराहरू के के हुन् त, मुख्य कुराहरू चाहिँ टिपोट गर्ने है, उत्तरमा त्यो लेख्ने। कसरी लेख्ने भन्दाखेरि मुख्य कुराहरू चाहिँ लेख्ने, जसरी यस पाठबाट पर्यटनका फाइदा उल्लेख गरिएको छ, यस पाठमा अथवा यस पाठमा पर्यटनका फाइदा उल्लेख गरिएको छ, विशेष गरी आन्तरिक पर्यटनको बारेमा कुरा गरिएको छ। आन्तरिक पर्यटनबाट देशको विभिन्न हैन प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलको जानकारी लिन सकिन्छ। भ्रमणले फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ अथवा मनोरञ्जन प्रदान गर्छ भने संस्कृति, इतिहास र भूगोलको जानकारी मिल्छ। पर्यटनबाट व्यापार वृद्धि भई आर्थिक फाइदा पनि हुन्छ। यसबाट ठाउँ अनुसारको विकास योजना बनाउन सहयोग पुग्छ। विभिन्न स्थलको प्रचार प्रसारबाट देशको प्रसिद्धि पनि बढ्छ। देश अन्य देशमा पनि चिन्न सक्छ, हैन, चिनिन सक्छ। विभिन्न स्थलको प्रचार प्रसारबाट देशको प्रसिद्धि भनेको के हो? कुन ठाउँ चाहिँ प्रसिद्ध छ, के का लागि प्रसिद्ध छ, त्यसको बारेमा पनि थाहा हुन्छ। भाइ बहिनीहरू, अब तपाईँहरूले समग्र रूपमा संवाद सुरुदेखि अन्त्यसम्म पढ्नु भएको छ। त्यहाँनिर मुख्य कुराहरू के सिक्नुभयो, के थाहा पाउनुभयो, त्यसको बारेमा चाहिँ तपाईँहरूले लेख्ने है, छोटो मिठो बनाएर समग्रमा मिलाएर लेख्ने है। सक्नुहुन्छ?
सकिन्छ गुरुआमा।
सकिन्छ गुरुआमा।
ल, अझै म एकपटक तपाईँहरूलाई बुझाउँछु कसरी लेख्ने भन्दा घ नम्बरको चाहिँ है, यस पाठबाट तिमीले सिकेको मुख्य कुरा के हो भनेर भनेको छ। उत्तरमा चाहिँ के लेख्ने भन्दाखेरि यस पाठमा पर्यटनका फाइदा उल्लेख गरिएको छ, हैन, विशेष गरी आन्तरिक पर्यटनको बारेमा उल्लेख गरिएको छ भन्नुहोला सजिलोको लागि। आन्तरिक पर्यटनबाट देशका विभिन्न है प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलको जानकारी लिन सकिन्छ है। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मको हैन पर्यटकीय स्थलको जानकारी लिन सकिन्छ है। भ्रमणले फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त गर्छ भने संस्कृति, इतिहास र भूगोलको जानकारी मिल्छ हैन। अनि पर्यटनबाट व्यापार वृद्धि भई आर्थिक फाइदा पनि हुन्छ हैन। अनि यसबाट चाहिँ ठाउँ अनुसारको विकास योजना बनाउन सहयोग पुग्छ। विभिन्न स्थलको प्रचार प्रसारबाट देशको प्रसिद्धि पनि बढ्छ हैन। हो कि होइन भन्नुहोस् त? हामीले पढेको छौँ नि हैन, पढेका छौँ नि। आन्तरिक पर्यटन संवाद पढ्दा व्यापार पनि बढ्छ र कसरी बढ्छ तपाईँहरूले पढ्नु भएको थियो हैन, सम्झिनु भयो होला अहिले। अनि प्रचार प्रसार भयो भने अनि प्रसिद्धि पनि बढ्छ भनेर भनेको छ भाइ बहिनीहरू है। ल, यसरी तपाईँहरूले आन्तरिक पर्यटन संवाद पढ्दा के के कुरा सिक्नुभयो, मुख्य कुराहरू चाहिँ तपाईँले सिकेको कुराहरू चाहिँ घ नम्बरको प्रश्नको उत्तरमा लेख्नुहोला, लेखिदिनु पर्छ। अब गर्न सक्नुहुन्छ सबैजनाले?
पर्दैन गुरुआमा।
ल, सबैजनाले गर्न सक्नुहुन्छ नि है।
सकिन्छ
ल,
सक्छ गुरुआमा।
गुरुआमा।
प्रयास पनि हुनुहुँदो रहेछ, मैले अघि नाम देखिनँ। प्रयास गर्न सक्नुहुन्छ प्रश्न उत्तर। हामीले प्रश्न उत्तरको क, ख, ग, घ सक्यौँ। कसैलाई केही छ म गर्न सक्दिनँ कि भन्ने लागेको छ भने भन्नुहोस्, म फेरि बुझाइदिन्छु। क, ख, ग, घ हामीले सक्यौँ। प्रयास केही छ सोध्नुपर्ने, बुझ्नु भएको छ सबैजनाले? ल भन्नुहोस् त।
बुझेछ गुरुआमा।
ल, त्यसो भए अब हामी एउटा नम्बर बाँकी छ, 7 नम्बरको हैन, आन्तरिक पर्यटनबाट हुने फाइदाहरू के के हुन् भनेको छ 7 नम्बरमा, यसको छलफल गर्छौँ है। हामीले 1 देखि 6 सम्म गर्यौँ, अब भने 7 नम्बरको रहेको छ। पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाहरूबारे 10 वाक्य लेख भनेर हामीलाई भनेको छ। भाइ बहिनीहरू, यहाँ मैले तपाईँहरूलाई लेखेर ल्याएकी छु, यो पढेर सुनाउँछु र भाइ बहिनीहरूलाई पनि समय रह्यो भने पढ्न लगाउँछु है। स्मरण गर्दै जानुहोला। तपाईँहरूले अघिल्लो कक्षामा यो पाठ पढिसक्नु भएको छ, केही कुराहरू याद भइरहेको होला। यहाँ मैले पनि लेखेर ल्याएकी छु, म पढेर सुनाउँछु है। र कसरी गर्ने है, सुरुदेखि अन्त्यसम्मको कुराहरू सबै समावेश गर्न सक्नुहुनेछ। पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाहरूबारे 10 वाक्यमा लेख भनेको छ। आन्तरिक पर्यटनका फाइदाहरू भनेर यसरी तपाईँहरूले आफ्नो उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। 1 नम्बरमा हेर्नुहोला, प्राकृतिक, धार्मिक र सांस्कृतिक स्थलको अवलोकन गर्न पाइन्छ। देशको पैसा देशभित्रै रहन्छ, हो कि होइन भन्नुहोस् त? व्यापार वृद्धि हुन्छ भनेको कारण चाहिँ जस्तै भक्तपुरको सामान होइन पोखरामा, गोर्खामा, पाल्पामा लगेर बेच्न सकिन्छ क्या। त्यहाँ चाहिँ के आवश्यक परेको छ त्यही सामान लगेर बेच्यौँ भने त्यहाँनिर के हुन्छ, हाम्रो यहाँको पैसा देशभित्रै रहेन त, बाहिर त गएन नि त। हो यस्तो भनेको है। यो चाहिँ देशको पैसा देशभित्रै रहन्छ। विभिन्न स्थल, संस्कृति, परम्परा आदिको बोध हुन्छ। विभिन्न ठाउँ घुम्दा फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ। यो तपाईहरुलाई थाहा छ। हामी भ्रमण गऱ्यौँ भने रमाइलो त पक्कै हुन्छ, मनोरञ्जन पनि हुन्छ, हामी खुसी पनि हुन्छौँ, फुर्ती प्रेरणा त बढ्ने नै भयो होइन। देशको संस्कृति, इतिहास र भूगोलको जानकारी मिल्छ। जस्तै भक्तपुरको, अहिले हामी भक्तपुरमा छौँ, यहाँको मौसम कस्तो छ, भूगोल कस्तो छ तपाईँहरूलाई थाहा छ होइन। अनि तपाईँहरू पोखरा घुम्न जानुभयो भने त्यहाँको बारेमा थाहा पाउनुहुनेछ होइन। पोखरामा प्राय पानी पर्छ होइन, रमाइलो ठाउँ छ, प्राकृतिक दृश्यले भरिपूर्ण है, तालहरू पनि धेरै रहेको छ। हामी त्यहाँ गयो भने धेरै कुराहरू देख्न सिक्न पाउँछौँ, त्यही भनेको है। त्यहाँ संस्कृति, इतिहास र भूगोलको कुराहरू पनि जानकारी मिल्छ। पोखरामा मात्रै होइन, अन्य कुनै ठाउँमा हामी गयौँ भने हामीलाई तिनवटै कुराको जानकारी मिल्छ, संस्कृतिको, इतिहास र भूगोलको है। ल भाइ बहिनीहरू, जस्तै इतिहासको कुरा गर्दा गोर्खामा जानुभयो भने गोर्खा दरबारको कुरा त्यहाँ होइन, भूगोल होइन, प्राकृतिक दृश्यहरू, भूबनोटहरू कस्तो रहेको छ त्यहाँनिर होइन, उकालो ओह्रालोसम्म परेको छ कि सबै कुराहरू थाहा पाउन सक्नुहुनेछ भने क्या है। भ्रमणबाट धेरै कुराहरू थाहा पाइन्छ। हामीले किताबमा पढेको भन्दा पनि हामीले प्रत्यक्ष रूपमा त्यहाँ गएर भ्रमण गऱ्यौँ भने, हेऱ्यौँ, दृश्य अवलोकन गऱ्यौँ भने झन् हामीलाई धेरै कुराहरू याद हुन्छ, स्मरण हुन्छ भनेको है। ल हामीले कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, हामीलाई 10वटा लेख भनेको छ, हामीले 5वटा सक्यौँ। अब भने 5वटा हेरौँ है त। व्यापार वृद्धि हुन्छ है, घरेलु सामानको उत्पादन र बिक्री बढ्छ, मानिसहरू बीच चिनारी र सद्भाव बढ्छ, ठाउँ अनुसारका विकास योजना निर्माण गरी कार्यान्वयन गर्न सकिन्छ, प्राकृतिक, ऐतिहासिक र धार्मिक स्थलको प्रचार प्रसार हुन्छ। भाइ बहिनीहरू, आन्तरिक पर्यटन संवादको सुरुदेखि अन्त्यसम्म संवादबाट यो टिपोट गर्नुहोला है। मैले पनि त्यसरी नै खोजेर यहाँनिर तपाईँहरूलाई लेखेर देखाइ सकेकी छु है। यही सार्दा पनि भयो, तपाईँहरूले अन्य अरू पनि खोजेर लेख्न सक्नुहुनेछ। केही छ कसैलाई पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाहरूबारे 10 वाक्यमा लेख भनेको अरू केही थप्न मन लागेको छ भने थप्नुहोस्, अझै पनि हामीले लेख्न सक्छौँ। यहाँनिर 10वटा भनेको थियो, मैले 10वटा नै लेखेर तपाईँहरूलाई प्रस्तुत गरिसकेकी छु। अझै एकपल्ट पढेर सुनाउँछु, हामीसँग 4 मिनट समय छ भाइ बहिनीहरू। प्राकृतिक, धार्मिक र सांस्कृतिक स्थलको अवलोकन गर्न पाइन्छ, देशको पैसा देशभित्रै रहन्छ। अब सुप्रभाले पढ्नुहोस् यो तिनटा।
विभिन्न स्थल, संस्कृति, परम्परा आदिको बोध हुन्छ। विभिन्न ठाउँ घुम्दा फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ। देशको संस्कृति, इतिहास र भूगोलको जानकारी मिल्छ।
ल विशेष दुईटा पढ्नुहोस् त अब।
व्यापार वृद्धि हुन्छ। घरेलु सामानको उत्पादन र बिक्री
बढ्छ।
बढ्छ।
ल प्रयासको पालो है, मैले प्रयासलाई सोधेको छैन, ल प्रयासलाई सोध्नै बिर्सेछु। अब भने प्रयासको पालो है, सबै पढेर सुनाइदिनुहोस् त साथीहरूलाई। ल प्रयास खै त छिटो पढ्नुहोस् त, हामीसँग समय सकिन लागेको छ। प्रयास खै, प्रयास हुनुहुन्न, गइसक्नु भएछ है। ल कसले पढेर सुनाउने ल भन्नुहोस् त छिटो।
गुरुआमा म पढौँ?
होइन होइन, सुप्रभाको पालो सकियो है। अब अर्को साथी एलिजाले पढ्नुहोस् त। ल एलिजाले पढेर सुनाउनुहोस् यो तिनटा।
मानिसहरूबीच चिनारी र सद्भाव बढ्छ। ठाउँ ठाउँ अनुसारका विकास योजना निर्माण गरी कार्यान्वयन
कार्यान्वयन सकिन्छ अनि
गर्न सकिन्छ। प्राकृतिक, ऐतिहासिक र धार्मिक स्थलको प्रचार प्रसार हुन्छ।
प्रचार प्रसार हुन्छ। ल धन्यवाद भाइ बहिनीहरू। हामीले कतिसम्म आजको अभ्यास कति थियो? आन्तरिक पर्यटन संवादमा समावेश अभ्यासहरू हैन, सुरुको 1 देखि 7 नम्बरसम्म हामीले गर्यौं है। अभ्यास 1, 2, 3, 4, 5, 6, 7 सम्म हामीले आज छलफल गर्यौं है। एक वाक्यमा उत्तर कसरी लेख्ने, कसरी भन्ने, जोडा कसरी मिलाउने हैन, ठिक बेठिक कसरी छुट्याउने, संक्षिप्त प्रश्न उत्तर, छोटो प्रश्न उत्तर कसरी गर्ने, अनि आन्तरिक पर्यटनको फाइदाहरू के के हुन् त, यसको बारेमा हामीले आजको कक्षामा छलफल गर्यौं है। भाइ बहिनीहरू, यो अभ्यास घरमा पनि तपाईहरुले गर्नुहोला। मैले लिङ्क पठाइदिन्छु। लिङ्क नपठाए पनि तपाईहरुलाई मेसेन्जरमा स्क्रिनसट पठाइदिन्छु, गर्नुहोला। केही छ भने सोध्नुहोला, छैन भने आजको कक्षाबाट बिदा लिनुपर्छ भाइ बहिनीहरू। बाँकी रहेको अभ्यास हामी फेरि अर्को कक्षामा गर्नेछौँ। आज भने 1 देखि 7 सम्म हामीले गर्यौँ। सबै भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने लागेको छ। केही छ सोध्नुपर्ने भाइ बहिनीहरू? बुझ्नु भएको छ नि है? ल भन्नुहोस् त मलाई,
बुझेको छु गुरुआमा।
बुझेको छ गुरुआमा,
केही गुनासो छ, चित्त बुझेन पढाएको भने भन्न सक्नुहुनेछ है। मैले बुझिनँ गुरुआमा भन्नुहोला। ल छ केही?
सबै बुझेको छ गुरुआमा।
ल बुझ्नु भएको छ भने सबैजनालाई धेरै धेरै धन्यवाद।
गुरुआमा।
सबैजनाले घरमा ज्ञानी भएर यो अभ्यास पुरा गर्नुहोला। प्रयास फेरि आउनुभयो, प्रयासलाई मैले बोलाइरहेकी थिएँ। ठिकै छ प्रयास, आज हामी छुट्टिन्छौँ। अर्को कक्षामा चाहिँ फेरि आज पालो नआउने भाइ बहिनीहरूलाई म बोलाउने छु। अर्को कक्षामा बाँकी रहेको अभ्यास गर्नेछौँ। शब्द भण्डार, कार्यमूलक व्याकरण, सृजनात्मक सिप बाँकी रहेको छ। त्यो अभ्यास हामी ती अभ्यासहरू अर्को कक्षामा छलफल गर्नेछौँ भन्दै भाइ बहिनीहरू आजको कक्षाबाट बिदा हुने अनुमति चाहन्छु। सबै भाइ बहिनीहरूलाई धन्यवाद। नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई
नमस्ते।
नमस्ते गुरुआमा।
गुरुआमा।
ल।
बाई बाई गुरुआमा।